नमस्कार दर्शकवृन्द, 2083 श्रावण 3 गते काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका 3 अन्तर्गत पर्ने भद्रवास एकनाली क्षेत्रमा हरियाली संरक्षणको एउटा प्रेरणादायी अभियान सञ्चालन भयो। आज हामी त्यसैका विषयमा चर्चा गर्नेछौँ। हरियो वन नेपालको धन भन्ने उक्ति केवल शब्दमा सीमित छैन, यो प्रकृति संरक्षणप्रतिको हाम्रो साझा जिम्मेवारी पनि हो। एउटा बिरुवा रोप्नु भनेको रुख लगाउनु मात्र होइन, यो स्वच्छ हावा, स्वस्थ वातावरण र भावी पुस्ताप्रतिको जिम्मेवारीको प्रतीक हो। एउटा बिरुवाले भविष्यमा हजारौं मानिसका लागि अक्सिजनको स्रोत बन्न सक्छ, जैविक विविधताको संरक्षण गर्न सक्छ र बढ्दो जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यही सोचलाई व्यवहारमा उतार्दै जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको प्रेरणाबाट सयौं अनुयायीहरू यहाँ एकजुट भएका थिए। करिब 700 जनाको सहभागितामा 1000 भन्दा बढी विभिन्न प्रजातिका बिरुवाहरू रोप्दै सन्त रामपालजी महाराजका अनुयायीहरूले प्रकृतिप्रतिको आफ्नो दायित्वलाई कर्म मार्फत प्रस्तुत गरे। हरियाली विस्तार, स्वच्छ वातावरण र प्रकृतिसँगको सन्तुलित सम्बन्ध कायम राख्ने उद्देश्यले सञ्चालन गरिएको यो अभियान आउने पुस्ताप्रतिको जिम्मेवारीको सशक्त उदाहरण पनि हो। आउनुहोस् अब हेरौँ हरियो वन नेपालको धन भन्ने सन्देशलाई व्यवहारमा उतारेको यस वृक्षारोपण अभियानको विशेष ग्राउन्ड रिपोर्ट।
नमस्कार दर्शकवृन्द, अहिले हामी एसएन न्युज टिम उपस्थित भएका छौँ कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 3 स्थित यस एकनाले भन्ने जुन यहाँ अहिले स्थान छ, यो एकनालेमा आज सन्त रामपालजी महाराजले आयोजना गर्नुभएको वृक्षारोपण कार्यक्रममा उहाँको अनुयायीहरू आज सयौँ उपस्थित भएर यहाँ चाहिँ जुन अहिले यो पाथीभरा मन्दिरले चर्चेको यहाँ 400 रोपनीभन्दा बढी जग्गामा आज विभिन्न प्रजातिका बोट बिरुवाहरू वृक्षारोपण हुन गइरहेका छन्। र यसै अवसरमा पारेर हामीले यहाँको चाहिँ दृश्यलाई हाम्रो क्यामेरामा कैद गरेर जस्ताको तस्तै हजुरहरूलाई हामी सम्प्रेषण गर्दैछौँ। र आज यहाँ कस्ता बोट बिरुवा लगाइनेछन्, यो वृक्षारोपणको मूल उद्देश्य के हो, यसबारेमा हामी यहाँका प्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ अहिले सयौँजना सन्त रामपालजी महाराजको अनुयायीहरू हातमा बिरुवा लिएर अब वृक्षारोपणको स्थलतर्फ लागिरहनु भएको छ। र यो वृक्षारोपणको लागि अहिले यहाँ पाथीभरा मन्दिर परिसर जुन यो जङ्गल छ, यो जङ्गलमा आज विभिन्न प्रजातिका बोट बिरुवाहरू लगाइरहनु भएको छ। र यो बोट बिरुवाले पक्कै पनि यहाँको पर्यावरण जोगाउनको लागि र स्वच्छ वातावरण चाहिँ एउटा कायम राख्नको लागि मद्दत पुग्नेछ भन्ने कुरा हाम्रो ठहर छ। यहाँ हामी देख्न सक्छौँ केटाकेटी, बुढाबुढी, युवा, दिदीबहिनीहरू सबैजना उत्साहका साथ आज आफ्नो गुरुदेवको चाहिँ एउटा प्रेरणा स्वरूप हातमा बिरुवाहरू लिएर वृक्षारोपणको लागि अगाडि बढिसक्नु भएको छ। र हामी यहाँहरूलाई अब यो अगाडि बढेको जुन समूह छ यो कहाँ पुग्छ र कसरी वृक्षारोपण हुन्छ हामी त्यो फिल्मै गरेर देखाउँछौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ आज यो पाथीभरा मन्दिरको परिसरको यो जुन पाखो छ, यो पाखोमा आज सयौँको सङ्ख्यामा सन्त रामपालजी महाराजको अनुयायीहरू अहिले हातमा बिरुवा लिएर वृक्षारोपण गर्दै हुनुहुन्छ। कति बिरुवाहरू रोपिसक्नुभयो यस विषयमा हामी यहाँ सन्त रामपालजी महाराजको अनुयायीसँग हामी कुराकानी गर्दैछौँ। यहाँ देख्न सक्छौँ अहिले यहाँ बिरुवा हातमा लिएर खन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरको शुभ नाम?
मेरो रिखीराम दास।
आज वृक्षारोपण गर्न आउनुभएको छ, कस्तो लागेको छ हजुरलाई?
एकदम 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 भित्रैदेखि एकदम अक्सिजन उत्पादन भएको छ, साह्रै खुसी हो। हरियो वन नेपालको धन बल्ल निक्लेको छ यसमा। धेरै खुसी, धेरै खुसी। आम भक्तहरू आउनु भएको छ। वृक्षारोपण गुरुजी सन्त रामपाल महाराजजीको दया जागेको छ यहाँ। अत्यन्तै हर्षित छौँ हामी।
यस्तो वृद्ध उमेरमा पनि हजुर यो पाखोबाट झरेर वृक्षारोपण गर्नुभयो, यसको चाहिँ श्रेय कसलाई दिन चाहनुहुन्छ?
तर म बुढो भए जस्तो लागेन, वृद्ध जस्तो लागेन।
हजुरलाई यो खालको चाहिँ जुन अहिले प्रेरणा कसले दिनुभयो?
यो मालिकको शक्ति, यो परमात्मा जगतगुरु जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको एकदम एनर्जी दिनुभएको छ, शक्ति दिनुभएको छ।
मालिक भन्नाले?
म बुढो भयो जस्तो मलाई लाग्दैन। खै के हो के हो, दाँत पनि झरिसके, तर म बुढो भए जस्तो लाग्दैन, परमात्माको दया।
धन्यवाद सर। सर नमस्कार।
नमस्कार।
हजुर, छोटो परिचय पाउँ।
म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष राममणि पुडासैनी।
हजुरको यो अहिले वडा नम्बर 3 स्थित अहिले सन्त रामपालजी महाराजले आयोजना गर्नुभएको यो वृक्षारोपण कार्यक्रममा लगभग 600-700 सन्त रामपालजी महाराजको अनुयायीहरू आएर लगभग 1200-1400 बोट चाहिँ वृक्षारोपण गर्नुभयो। यसलाई हजुरले कसरी हेर्नुभयो?
धन्यवाद। बाबा सन्त रामपालजीको अनुकम्पालाई कागेश्वरी मनोहरा वडा नम्बर 3 को हाम्रो जग्गामा चाहिँ वृक्षारोपणको लागि जुन अनुमति माग्नु भएको थियो, त्यो अनुमति अनुसार हामीले छलफल गरेर जुन धेरै अनुयायीहरूले सन्त रामपाल बाबाका अनुयायीहरूको उपस्थितिमा, बृहत उपस्थितिमा वृक्षारोपण कार्यक्रम गर्नुभयो। यो एउटा प्रकृतिसँग जोडिएको कुरा पनि हो। प्रकृतिसँग जोडिएको, मानव जीवनसँग जोडिएका कुरालाई चाहिँ वृक्षारोपणको माध्यमबाट जुन अगाडि बढाउनु, यो धेरै खुसीको कुरा छ र राम्रो कुरा छ।
आज वृक्षारोपण त रोप्ने कार्य त गर्नुभयो र पछि अहिले हामीलाई बुझ्नमा आएको छ कि सन्त रामपालजी महाराजको अनुयायीहरूले रोपिसकेपछि पछि गोडमेल गर्नु पऱ्यो भने पनि हामी आउँछौँ भन्नुभएको छ। उहाँहरूको त्यो गोडमेल कार्यलाई हजुरले पछि पनि कस्तो खालको सहयोगहरू गर्न चाहनुहुन्छ?
अनि यो प्राकृतिक संरक्षणका कुराहरूमा जुन तपाईँहरूले सामाजिक क्षेत्रमा कुन सन्त रामपाल बाबाको अनुयायीहरूले गर्नुभएको कुरालाई यसलाई संरक्षण गर्ने, गोडमेल गर्ने, यसलाई हुर्काउने कुराहरूमा चाहिँ वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट तपाईँहरूलाई सहयोग नै रहन्छ।
हस् त सर, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
सर नमस्कार, हजुरको पनि छोटो परिचय पाउँ त।
हजुर नमस्कार, म कागेश्वरी मनोहरा, यसै वडा नम्बर 3 को स्थानीय बासिन्दा रविन्द्र भण्डारी, घर अलिकति माथि छ।
हजुर, अब हजुर त यहाँ हुर्के बढेको स्थान र यहाँ आज चाहिँ यो पाखामा आज चाहिँ सन्त रामपालजी महाराजको सयौँ अनुयायीहरू आएर यहाँ वृक्षारोपण गर्नुभयो। यस्तो खालको गतिविधि देख्दा हजुरलाई कस्तो लागेको छ?
यो एकदमै सकारात्मक पक्ष हो। जो मानिसहरू एउटा फुर्सदिलो समय अन्यत्र अरू नकारात्मक काममा क्रियाकलापमा लाग्नु हिँड्नु भन्दा यो कार्य अति नै उत्तम छ, राम्रो छ। म पनि यहीँ एक घन्टादेखि यतै छु र हेरी पनि रहेको छु। त्यस कारणले यो राम्रो कार्य हो। किन अब प्रकृतिसँग जोडिएको कुरा एउटा समाजलाई सबैलाई यसले चाहिँ नि एउटा स्वास्थ्यको दृष्टिकोणले पनि एउटा फाइदाजनक फाइदा दिने कुरा छ। ठिक छ, राम्रो छ। र यसको संरक्षणको जुन पक्ष छ नि पछि हुने हो, त्यो महत्त्वपूर्ण छ। आज रोपियो, सर्छ, सरेपछि त्यसलाई संरक्षण गरेर जोगाउने र यसलाई त्यहाँ जे रोप्नु भएको छ त्यो चिज उपयुक्त हिसाबले यहाँ मौलायो भने आजको गर्नुभएको यो कार्य चाहिँ नि पूर्ण हुन्छ।
आज यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरू केटाकेटीदेखि वृद्ध बुढाबुढी होइन, यहाँ चाहिँ महिलाहरू आएर गर्नुभयो यो वृक्षारोपण कार्यक्रम। र यस्तो खालको अनुयायीहरू जो चाहिँ आफ्नो गुरुदेवको चाहिँ एउटा आदेशमा एउटा चाहिँ सामाजिक कार्यमा जो चाहिँ तत्पर हुनुहुन्छ, यस्ता खालका अनुयायीहरूलाई र उहाँको गुरुदेव सन्त रामपालजी महाराजलाई हजुरले के भन्न चाहनुहुन्छ?
होइन, एकदमै यो धार्मिक हिसाबले जुनसुकै धर्म होस् जेसुकै होस्, एउटा मानवले आफ्नो विचारअनुसार आफ्नो बुद्धि अनुसार आफूलाई एउटा लगाउने हो होइन। उहाँहरूलाई अब यो बाटो रोज्नुभयो, अर्कोले अर्को बाटो रोजिरहेको हुन्छ। सबै किसिमका धर्म र सबै किसिमका मान्छेका व्यक्तित्वका विचारहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। जति पनि यहाँ आज देखिनु भएको छ उहाँहरू केही न केही आफ्ना कामधन्दा छोडेर पनि यो असल कामको निमित्त भनेर समय दिनुभएको छ। त्योप्रति हामी यहाँ देख्ने सुन्ने हेर्ने जे जति गरौँ हामी खुसी छौँ, प्रसन्न छौँ।
हस्, जानकारीको लागि धन्यवाद सर।
हस्, नमस्कार।
सर नमस्कार,
नमस्कार ससाई।
हजुरको छोटो परिचय पाउँ।
हजुर, म कुमार डङ्गोल हो, कुमार दास। म घर चाहिँ स्वयम्भू, काठमाडौँ महानगरपालिका र पूर्ण ब्रह्म कवीर उपासक समाजको म अध्यक्ष हो।
आज सन्त रामपालजी महाराजको प्रेरणाको अवसरमा आज वृक्षारोपण कार्यक्रम सम्पन्न भयो। आज कस्ता खालका बिरुवाहरू लगाइए र आज पूर्ण ब्रह्म कवीर उपासक समाज नेपालको तर्फबाट कति अनुयायीहरू आएर वृक्षारोपण गर्नुभयो, छोटोमा बताइदिनुहोस् न सर।
एकदम धन्यवाद। यो वृक्षारोपणको कार्यक्रमहरू हामीले नेपालका विभिन्न जिल्लामा गर्ने गरिरहेको थियौँ, गत वर्षहरू पनि गरेको थिएँ र यस वर्ष पनि विभिन्न जिल्लामा यसरी चाहिँ वृक्षारोपण कार्यक्रमहरू चाहिँ भइरहेको छ, गरिरहेको छ। र त्यस सिलसिलामा चाहिँ हाम्रो काठमाडौँ जिल्ला अन्तर्गत यो नगरपालिका भद्रकाली भद्रवास वडा नम्बर 3 मनोहरा नगरपालिकामा हामीले वृक्षारोपण यहाँ कार्यक्रम राखेका थियौँ र चाहिँ भगतहरू करिब करिब आज यो कार्यक्रममा 700 जना जति उपस्थित हुनुभएको छ र चाहिँ हामीले करिब 2 घन्टा लगाएर वृक्षारोपण कार्यक्रमहरू चाहिँ सम्पन्न गरे। थुप्रै बिरुवाहरू चाहिँ यो खाली जग्गामा जहाँ चाहिँ ल्यान्डस्लाइडहरू भइरहेको छ त्यो ठाउँमा चाहिँ हामीले लगाउने कामहरू चाहिँ गरेँ।
विगतमा पनि हजुरहरूको यस्तो कार्यक्रमहरू भइ नै आइरहेकै हो र यस वर्ष पनि सम्पन्न गरिसक्नु भएको छ र यस्ता खालका सामाजिक कार्यक्रमहरू सन्त रामपालजी महाराजले चाहिँ कस्तो कस्तो खालको अरू कार्यक्रमहरू ल्याउनु भएको छ त्यसको बारेमा छोटो बताइदिनुहोस् न।
अत्यन्तै राम्रो महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो। सन्त रामपालजी महाराजज्यूले तपाईँको आध्यात्मिक जनचेतनाहरू जगाउने, वास्तविक आध्यात्मिक सचेतना जगाउने कामहरू, अभियानहरू उहाँले गरी आउनुभएको छ र त्यो अन्तर्गत ब्लड डोनेसनको क्याम्पहरू पनि गर्छौँ हामी सामाजिक अभियान अन्तर्गत। त्यसपछि हामीले दाइजो रहित विवाहको काम पनि लगभग हामीले हजारौँजना नेपालमा गरिसकेको छ होइन। त्यस्तै चाहिँ तपाईँको चाहिँ यो वातावरणीय प्रदूषण राम्रो होस् भन्नको लागि वृक्षारोपण कार्यक्रम मात्र नभइकन हामीले आध्यात्मिक 3 दिने कार्यक्रमहरू, समागमको कार्यक्रमहरू पनि गर्ने गरिरहेका छौँ, जहाँ चाहिँ तपाईँको चाहिँ शुद्ध घिउ बालेर परमात्माको मन्त्रहरू चाहिँ आदि वैदिक सनातनका मन्त्रहरू चाहिँ पढ्ने कामहरू गर्छ, जसले तपाईँको चाहिँ विश्वमा शान्ति ल्याउनको लागि, नेपालमा शान्ति ल्याउनको लागि, विकासको लागि यसले चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। त्यसको साथसाथै हामीले सत्सङ्गको कार्यक्रमहरू भयो। यो जुन पहिले पहिले चाहिँ घटेका घटनाहरूको चाहिँ यथार्थ रूपमा चाहिँ चित्रण गर्ने त्यो काम पनि हामीले चाहिँ गरिरहेका छौँ।
यो अलावा सन्त रामपालजी महाराजको अहिले हामीले सोसल मिडियामा व्यापक रूपमा हामीले देख्न सक्छौँ कि अहिले चाहिँ विभिन्न मुहिम यो अभियान चलेको छ, यो कस्तो खालको यो मुहिम के हो हजुर, यो बताइदिनुहोस् न।
हजुर, यो एउटा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ सोध्नुभयो। अन्नपूर्ण मुहिम योजना अन्तर्गत जसको कुनै आम्दानी छैन, जसको कुनै सम्पत्ति छैन, जसले चाहिँ तपाईँको चाहिँ काम गर्न सक्दैन, कुनै युवा भएर पनि तपाईँको चाहिँ रोग लागेको कारणले गर्दाखेरि, कडा रोग लागेको कारणले गर्दाखेरि आय आर्जन गर्न सकेको छैन, उसको परिवारहरू पाल्नुपर्ने, पालन पोषण गर्नुपर्ने र शिक्षा दीक्षा दिनुपर्ने, स्वास्थ्यको उपचारको सम्बन्धी जो छ त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ सरकारले पनि सहयोग नपाएको, कुनै सङ्घ संस्थाले पनि सहयोग नपाएको, अथवा भनौँ भने चाहिँ तपाईँको चाहिँ तिनै तहका सरकारको नजरमा नपरेका, त्यो मापदण्डभित्र नपरेका त्यस्ता परिवारलाई हाम्रो यो अन्नपूर्ण मुहिम योजना अन्तर्गत उहाँहरूलाई चाहिँ लालन पोषणको, उपचारको, शिक्षाको सेवा गर्ने कामहरू चाहिँ भइरहेको छ। र यस चाहिँ खाद्यान्न जुन हामीले चाहिँ सुरुमा चाहिँ 21 आइटमहरूको चाहिँ खाद्यान्नहरू पनि हामीले त्यो परिवारलाई, परिवारको साइज अनुसार, परिवारको सदस्य अनुसार चाहिँ हामीले खाद्यान्नहरू पनि दिने कामहरू गरिरहेको छ। त्यो खाद्यान्नको साथसाथै किचनको सामानहरू पनि त्यसमा पर्न आउँछ, त्यो पनि हामीले दिने गरेको छौँ। यदि परिवारको कुनै लुगा लाउने त्यस्तो कपडाहरूको चाहिँ अभाव छ भने पनि हामीले उहाँहरूलाई चाहिँ दिने काम गरिरहेको छौँ।
हस्, यो विशेष जानकारीको लागि धन्यवाद हजुरलाई।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी यो कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 3 स्थित यो अहिले एकनाले भन्ने ठाउँ यो जुन अहिले यहाँ पाथिभरा मन्दिर परिसर छ र यहाँ अहिले सँगै यहाँ स्वास्थ्य चौकी पनि छ। यहाँ चाहिँ अहिले वृक्षारोपण पश्चात सन्त रामपालजी महाराजको अनुयायीहरू केही बेर विश्राम गर्दै हुनुहुन्छ र यो विश्राम पश्चात यहाँ चाहिँ प्रसाद लिने आफ्नो गुरुदेवको जुन भण्डारा भनिन्छ, यहाँ चाहिँ जुन अहिले प्रसाद वितरण हुन्छ, यो प्रसाद वितरण भइसकेपछि उहाँहरू आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ। र आज हामीले यो वृक्षारोपण कार्यक्रमबाट चाहिँ यस रिपोर्टिङ मार्फत के जानकारीमा चाहिँ आयो भनेदेखि यहाँ चाहिँ आज विभिन्न प्रजातिका बोट बिरुवाहरू लगाइयो, जस्तै यहाँ लप्सी, रुद्राक्ष, अम्बाको बोटहरू, यहाँ चाहिँ ठुला ठुला बोटहरू जस्तो निमको रुखहरू, अनि हजुरको यहाँ अहिले साना साना यो धुपीका बोटहरू र ठुला पेन्सिल धुपी भन्दो रहेछ, यो ठुल्ठुला अग्ला रुखहरू पनि लगाउने कार्य भयो। र यो वातावरण मैत्री र वातावरण चाहिँ जुन यो विश्वव्यापी रूपमा बढेको यो अहिले जुन गर्मी छ, प्रचण्ड गर्मी, यो प्रचण्ड यो वार्मिङलाई चाहिँ कुल डाउन गर्नको लागि यसलाई चाहिँ अब विश्वको रूप चाहिँ यो जुन बढेको गर्मीलाई कसरी हुन्छ यसलाई चाहिँ तापमान चाहिँ नियन्त्रण गर्ने भन्ने चाहिँ मूल उद्देश्य चाहिँ आज सन्त रामपालजी महाराजको अनुयायीहरूले वृक्षारोपण गरेर त्यसमा केही मलमपट्टि लगाउने कार्य गर्नुभयो। र यो पक्कै पनि यो वृक्षारोपणले चाहिँ समाजमा एउटा अरू यहाँ चाहिँ जति पनि अरू संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रेरणा चाहिँ पक्कै पनि मिल्नेछ। र सँगै सन्त रामपालजी महाराज चाहिँ एउटा विशुद्ध एउटा चाहिँ समाजसेवी सन्त भएको हुनाले उहाँले वृक्षारोपण लगायत अरू विभिन्न सामाजिक कार्यहरू जस्तै दाइजोमुक्त विवाह, समाजमा चाहिँ यो विद्यमान लागु पदार्थ दुर्व्यसनी र समाजमा जति पनि कुरीति र अन्धविश्वास र पाखण्डवादहरू छ यसलाई चाहिँ आफ्नो ज्ञान मार्फत, तत्त्वज्ञान मार्फत चिर्दै समाजलाई एउटा अग्र गतिमा लिएर जानको लागि अभियान चाल्दै हुनुहुन्छ र यस्ता अभियान चालेर पक्कै पनि समाजमा एउटा भाइचारा कायम गर्ने कुरामा सन्त रामपालजी महाराजको चाहिँ मूल मन्त्रहरू चाहिँ एउटा वरदान हुनेछ भन्दै आजको यस कार्यक्रमबाट म लगायत हाम्रो क्यामेराम्यान केशर सरलाई बिदा दिनुहोस्।